नमस्ते, जय गोर्खा। आज आइजिजेएफ खरसाङ महकुमा समितिद्वारा पोस्टरिङको कार्यक्रम गऱ्यौँ। हामीले यो पोस्टरिङको कार्यक्रममा चाहिँ के भन्न चाहेको छौँ भन्दाखेरि चाहिँ विशेष गरी बीजेपीलाई चाहिँ हामीले चाहिँ भन्न चाहन्छौँ कि पिपिएसको अर्थ चाहिँ अब बुझाउने समय आयो। किनभनेदेखिलाई तपाईँहरूले 2019मा जुन प्रकारले पिपिएस भनेर हाम्रोबाट भोट बटुल्नुभयो, तपाईँहरूले लानुभयो हाम्रोबाट भोट, यसरी बार बार तपाईँहरूले लानुहुँदैछ। अनि 2024को त के देख्यौँ हामीले, त्यो पिपिएसधरि पनि तपाईँहरूले हटाएको देख्यौँ। अनि आज आएर फेरि इन्टरलोकेटरको कुरा गर्नुहुँदैछ। यसर्थ हामी के चाहन्छौँ भनेदेखिलाई आइजिजेएफको तर्फबाट हामी के भन्न चाहन्छौँ भन्दा तपाईँहरूले पिपिएसको फुल अर्थ चाहिँ बताउनु पर्यो। अनि यो पिपिएस के हो, कुन चाहिँ संविधानले दिएको हो, भारतको संविधानले दिएको हो कि कसले दिएको हो, हामीले त्यो पनि चूडान्त निर्णय गर्नु पर्यो तपाईँहरूले। अनि हामी के चाहन्छौँ भनेदेखिलाई पिपिएसको फुल अर्थ बुझाएर त्यसको बादमाथि इन्टरलोकेटर तपाईँहरूले यहाँनिर बोलाएको हुनुपर्छ। त्यसमा बाद मात्र हामी यहाँको सर्वदलीय बैठक गरेर हाम्रा रिजनल पार्टीहरू बसेर त्यसको हामी चूडान्त निर्णय लिनेछौँ कि पिपिएसमा तपाईँहरूले के दिनुहुनेछ हामीलाई, हामी गोर्खा जातिको हित हितार्थको निम्ति संवैधानिक व्यवस्थामा के पर्दो रहेछ त्यो तपाईँहरूले टुङ्गो गरे पश्चात हामी के गर्न चाहन्छौँ, त्यसको बादमा चाहिँ हामी सर्वदलीय बैठक बसेर चाहिँ अनि त्यसबाट चाहिँ हामी त्योले लिनुपर्ने के हो, यदि त्यो दिन के कुन प्रकारको हाम्रो व्यवस्था आउँदैछ त्यो व्यवस्थामाथि हामी चर्चा परिचर्चा गर्दैछौँ रिजनल पार्टीहरू लिएर। यसर्थ हामी बीजेपीले विशेष गरी हामीलाई चाहिँ के बनाए भन्दा भोट ब्याङ्क बनाइरहेछ। आजसम्म हामीलाई भोट ब्याङ्क बनाएर राखिरहेछ। हेर्नुहोस्, यो टी गार्डन एरियाको एउटा कुरा गरौँ भनेदेखिलाई हामी टी गार्डनमा के छौँ भनेदेखि एकदमै भन्दा पनि एकदमै दुःखी छौँ। हामीलाई एकदमै परिस्थिति परे यस्तो खालके परेको छ कि हामी केही भन्नु पनि बाहिर सक्दैनौँ खुल्लेआम। अन्त हामीलाई के गर्छन्, जहिले पनि भोट ब्याङ्क बनाएर राख्छ। हाम्रो टी गार्डनको निम्ति कुनै गभर्मेन्ट बोलेको छैन, न त हामी स्टेट गभर्मेन्ट बोलेको छ, न त हामी माथि भारत सरकार नै बोलेको छ। यसले गर्दाखेरि त हामी चाँडोभन्दा चाँडो चाहिँ हामी यो वर्षको जुन 2026 को इलेक्सनको अगाडि नै हामी के चाहन्छौँ भने हाम्रो टी गार्डनको निम्ति पनि हामीले चाहिँ के चाहन्छौँ, मिनिमम वेजेस एक्ट त्यही तपाईँहरूले चाँडोभन्दा चाँडो चाहिँ लागू गरेको हुनुपर्छ। हामी यो आइजिजेएफको भातृ सङ्गठन एसटिजिसिएसएसकोबाट पनि हामी माग गर्न चाहन्छौँ। धन्यवाद। नमस्ते, जय गोर्खा। आज आइजिजेएफ खरसाङ महकुमा समितिद्वारा पोस्टरिङको कार्यक्रम गऱ्यौँ। हामीले यो पोस्टरिङको कार्यक्रममा चाहिँ के भन्न चाहेको छौँ भन्दाखेरि चाहिँ विशेष गरी बीजेपीलाई चाहिँ हामीले चाहिँ भन्न चाहन्छौँ कि पिपिएसको अर्थ चाहिँ अब बुझाउने समय आयो। किनभनेदेखिलाई तपाईँहरूले 2019मा जुन प्रकारले पिपिएस भनेर हाम्रोबाट भोट बटुल्नुभयो, तपाईँहरूले लानुभयो हाम्रोबाट भोट, यसरी बार बार तपाईँहरूले लानुहुँदैछ। अनि 2024को त के देख्यौँ हामीले, त्यो पिपिएसधरि पनि तपाईँहरूले हटाएको देख्यौँ। अनि आज आएर फेरि इन्टरलोकेटरको कुरा गर्नुहुँदैछ। यसर्थ हामी के चाहन्छौँ भनेदेखिलाई आइजिजेएफको तर्फबाट हामी के भन्न चाहन्छौँ भन्दा तपाईँहरूले पिपिएसको फुल अर्थ चाहिँ बताउनु पर्यो। अनि यो पिपिएस के हो, कुन चाहिँ संविधानले दिएको हो, भारतको संविधानले दिएको हो कि कसले दिएको हो, हामीले त्यो पनि चूडान्त निर्णय गर्नु पर्यो तपाईँहरूले। अनि हामी के चाहन्छौँ भनेदेखिलाई पिपिएसको फुल अर्थ बुझाएर त्यसको बादमाथि इन्टरलोकेटर तपाईँहरूले यहाँनिर बोलाएको हुनुपर्छ। त्यसमा बाद मात्र हामी यहाँको सर्वदलीय बैठक गरेर हाम्रा रिजनल पार्टीहरू बसेर त्यसको हामी चूडान्त निर्णय लिनेछौँ कि पिपिएसमा तपाईँहरूले के दिनुहुनेछ हामीलाई, हामी गोर्खा जातिको हित हितार्थको निम्ति संवैधानिक व्यवस्थामा के पर्दो रहेछ त्यो तपाईँहरूले टुङ्गो गरे पश्चात हामी के गर्न चाहन्छौँ, त्यसको बादमा चाहिँ हामी सर्वदलीय बैठक बसेर चाहिँ अनि त्यसबाट चाहिँ हामी त्योले लिनुपर्ने के हो, यदि त्यो दिन के कुन प्रकारको हाम्रो व्यवस्था आउँदैछ त्यो व्यवस्थामाथि हामी चर्चा परिचर्चा गर्दैछौँ रिजनल पार्टीहरू लिएर। यसर्थ हामी बीजेपीले विशेष गरी हामीलाई चाहिँ के बनाए भन्दा भोट ब्याङ्क बनाइरहेछ। आजसम्म हामीलाई भोट ब्याङ्क बनाएर राखिरहेछ। हेर्नुहोस्, यो टी गार्डन एरियाको एउटा कुरा गरौँ भनेदेखिलाई हामी टी गार्डनमा के छौँ भनेदेखि एकदमै भन्दा पनि एकदमै दुःखी छौँ। हामीलाई एकदमै परिस्थिति परे यस्तो खालके परेको छ कि हामी केही भन्नु पनि बाहिर सक्दैनौँ खुल्लेआम। अन्त हामीलाई के गर्छन्, जहिले पनि भोट ब्याङ्क बनाएर राख्छ। हाम्रो टी गार्डनको निम्ति कुनै गभर्मेन्ट बोलेको छैन, न त हामी स्टेट गभर्मेन्ट बोलेको छ, न त हामी माथि भारत सरकार नै बोलेको छ। यसले गर्दाखेरि त हामी चाँडोभन्दा चाँडो चाहिँ हामी यो वर्षको जुन 2026 को इलेक्सनको अगाडि नै हामी के चाहन्छौँ भने हाम्रो टी गार्डनको निम्ति पनि हामीले चाहिँ के चाहन्छौँ, मिनिमम वेजेस एक्ट।
चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो चाहिँ लागू गरेको हुनुपर्छ। हामी यो आइजिसिएफको भातृ सङ्गठन एसटिजिसिएसएसकोबाट पनि हामी माग गर्न चाहन्छौँ। धन्यवाद।